अगाडिको चक्का जाम भयो होइन रातो माटोले। यो ऐना भनेको पछाडि हेर्नको लागि राखेको हो होइन। यो बर, त्यो पिपल होइन, बर पिपल त जोडी हो नि त, छेउबाट जानुपर्ने होस्, बिचैबाट हालिदिन्छु, छेउबाट अब उकाल्न चिप्लिहाल्छ।
Welcome to my YouTube channel, RCG Vlogs.
Hello hello hi दर्शक नमस्ते and welcome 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 back to my YouTube channel RCG Vlogs. फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूले मेरो आजको नयाँ भिडियोमा। र म चाहिँ एकदम सन्चै आराममा छु। I hope हजुर पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला भन्ने एकदम भरिपूर्ण आशाको साथ आजको भिडियो सुरु गरिसकेको छु। अनि हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै भ्लगिङ भिडियोहरू मनपर्छ भने र च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई कमेन्ट गरिदिनु होला है त। गाइस देख्न सक्नुहुन्छ रातो माटो, पुरा रातो माटो डेन्जर रहेछ त्यहाँ होइन। अनि यसो फेरि भिडियो गरिदिउँ, यसो झोक चल्यो कि ठ्याक्क देख्न सक्नुहुन्छ पुरा अगाडिको चक्का जाम भयो होइन रातो माटोले। अब यसलाई डोरी पायो भने यहाँ चट्ट डोरी बाँधेर त्यसले फुइँ फुइँ घुम्दाखेरि यसरी फाल्छ नि माटो, त्यो गर्नुपर्ने हुन्छ। अहिले त मसँग डोरी छैन होइन, त्यो बाटोतिर डोरी भेट्यो भने चाहिँ म त्यसरी बाँधेर जुगाड गर्नुपर्ने अवस्था आइपर्छ। ल गाइस अब सिधै राइडमा है त। ल गाइस फाइनली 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 ट्याक्क लगाएर म राइडमा आइसकेँ चट्ट लगाएर। अब मेरो राइड हुनेछ नुवाकोटदेखि काठमाडौँसम्मको होइन। त्यो गाइस ठ्याक्कै घरैबाट चाहिँ नि भिडियो गरेन, तर गर्नुपर्ने थियो त्यता हो लास्ट अप्ठ्यारो अप्ठ्यारो बाटो होइन, तपाईँहरू देखाउनु पर्ने थियो, झ्याउ लाग्यो क्या। अनि सो त्यही भएर गरेन। अनि अहिले यसो आएपछि हे एक्लै यार के च्याउँदो गरेर हिँड्नु भन्ने हिसाबले भिडियो हानिदिएको। अहिले चाहिँ म ठ्याक्कै यो मर्थुमभन्दा अलिकति माथि छु, देख्न सक्नुहुन्छ बाटोहरू सब खोतालिसकेको छ। अस्ति काठमाडौँबाट आउँदा चाहिँ उताको बाटो अर्कै बाटो आएको थिएँ, अब अहिले चाहिँ यताको बाटो आएको, किनभने उताको बाटो खतरा बिग्रिसक्यो होला कि, उताको बाटो चाहिँ चाँडै बिग्रिन्छ होइन, यताको चाहिँ अब बर्खाभरि चल्ने बाटो यही हो नि त, हामीहरू हिँड्ने बाटो चाहिँ। सो त्यही भएर यताबाट आएको। तर अब माथितिर चाहिँ अलिकति अप्ठ्यारो रहेछ, रातो माटो होइन, टन्नै रातोमा, त्यहाँ फेरि नबिग्रिने ठाउँमा बाटो बिग्रिएको रहेछ, त्यहाँ चाहिँ भिडियो गरेँ होइन। अलि यतापट्टि डाँडामा आएर यसो भिडियो गरौँ गरौँ मन लाग्यो, एक्लै भयो नि त, अब कोसँग गफ गर्दै हिँड्ने त, अब एक्लै गफ गर्दै हिँडौँ भन्ने हिसाबले भिडियो गरेको होइन। साथी छैन, एक्लै छु, चट्ट लगाएर अब बिस्तारै जानुपर्ने हुन्छ। लगभग गाउँमा एक हप्ताको बसाइ सँगसँगै चट्ट लगाएर आज काठमाडौँ फर्किँदैछु। अस्ति चाहिँ आउँदा चाहिँ भाइहरू म आएको थिएँ, अब आज चाहिँ भाइ म नजाने अहिले भन्ने कुरा गऱ्यो। सो एक्लै छु गाइज, अब एक्लै हिँड्नुपर्ने हुन्छ। मौसमले फेरि च्यालेन्ज हान्छ होइन, अब आजभोलिको मौसम भन्न सकिन्न, एकैछिनमा पानी पर्ने एकैछिनमा पानी नपर्ने कुनै भर हुँदैन। देख्न सक्नुहुन्छ पुरा बादल लागिरहेछ। अब हेर्दै जाउँ अब मौसमले के कस्तो साथ दिन्छ होइन, साथ चाहिँ दिन्छ, पानी पर्दैन भन्ने ठुलो आशाको साथ हिँडेको छु म, हेरौँ के हुन्छ। ल साथीहरू होइन, अस्ति नै अब गाउँ आउँदाको भिडियो चाहिँ पार्ट 1 र पार्ट 2 थियो, यदि हेर्नु भएको छैन भने माथि आइकनमा राख्दैछु, हेर्नु होला चट्ट लगाएर है। पार्ट 1 पार्ट 2 दुइटै माथि आइकनमा राखिदिन्छु, त्यहाँबाट हेर्नु होला है। यहाँतिर सबै खोदालिसकेको छ बाटो, सबै खोदालिसकेको छ। बर्खा लाग्यो नि त अझ त्यस्तो ठुलो पानी त परेको छैन, नत्र अब ठुलो पानी पऱ्यो भने त झनै खतरा बिग्रिन्छ बाटो होइन। हा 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 छि छि छि, अगाडि नआइज अगाडि नआइज अगाडि नआइज। बाटो जोस ठाउँ ठाउँमा पानी जम्ने सम्ने होइन, यहाँ यस्तो भइरहेछ। तर बाटो राम्रै छ अहिलेसम्मलाई होइन, ठिक छ बाटो, त्यस्तो नराम्रो भन्न मिल्दैन। देख्न सक्नुहुन्छ भ्यूहरू त्यस्तै होइन, कोही ठाउँमा बादल लागेको छ, कोही ठाउँमा घाम लागेको छ, कोही ठाउँमा पानी पऱ्यो होला। अहिले यता हाम्रो नुवाकोटतिर चाहिँ पानी परेको छैन, अन्त के कस्तो छ पानी परेको छ छैन कमेन्ट गर्नु होला है। त्यही हो गाइज। यतातिर चाहिँ बाटो अलमोस्ट यस्तै छ होइन, सबै यस्तो ढलान छ प्रायः जसो। नत्र पहिला त यहाँ पनि फेरि खतरा थियो नि त बाटो त, गन्डा र गुन्डुङमा बाइकै नतान्ने यस्तो टाइपको थियो। अहिले चाहिँ ढलान गरेर पुरा दामी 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 भइसकेको छ। बिचमा बोका छ त मा खतरा रहेछ है बोका, ऐ बोका। हो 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 हो। मृग जस्तो गाईको बाछी जस्तो कस्तो तर्सेको यार बिचरा। खोदाली रहेछ बाटो, कस्तो के को फुलको बास्ना यार, दामी बास्ना छ त यार। आहा कस्तो उफ्रिन्छ भने यार यस्तोमा फेरि मासला हैट हैट डेन्जर उफ्रिन्छ क्या यस्तो सोलिङमा फेरि। योभन्दा लौ 3 वर्ष कि 4 वर्ष अगाडि यार पुतली देखाएको थियो यार मा है, टक्क आएको साला त यस्तो चिप्ला रातो माटो थियो क्या चट्ट होइन, मान्छेले टेक्दा पनि यस्तो चिप्लिन्थ्यो, यस्तो चिप्लिने त आम्मामा बाइक त सिनी नाच्ने मात्र यार, उग्लिँदैन नि त्यस्तो थियो। अहिले चाहिँ फेरि दामी यस्तो ढलान दामी बनाएको रहेछ ल, दामी ल, यहाँ भर्खर भर्खर बनाएको रहेछ ल। अब हिउँदमा त हामी सब उताको बाटो गयौँ नि त, हिँड्थ्यौँ नि त। अब यता चाहिँ अहिले बर्खा लाग्यो भने यताको बाटो होइन, सब दामी भइसकेको रहेछ। प्रायः जसो सबै राम्रो भइसक्यो। त्यही हो, कुनै कुनै ठाउँमा मात्रै हो र, त्यो एक दुई ठाउँमा नत्र भए सबै राम्रो भइसकेको छ। योभन्दा 3 वर्ष अगाडि चाहिँ सालामा यहीँबाट फर्केर गएँ, यहाँबाट जानु नसकेर बाटो नभएर यहाँ भेलाएर पुरै बाटो थिएन होइन, फर्केर गएर फेरि माथि पुगेर त्यसरी घुमेर गएको अवस्था पनि छ। अहिले चाहिँ त्यस्तो सिचुएसन आएको छैन। हुन त ठुलो पानी पर्न बाँकी नै छ होइन, तर ठुलो पानी पऱ्यो भने यतातिर चाहिँ केही हुँदैन, हतपत बाटो सबै राम्रो भइसकेको छ नि त। त्यही हो गाइज, राम्रो भइसकेको रहेछ यहाँतिर पनि बाटो। पटक्क पटक्क गर्छ, के के आवाज आएको आएको यस्तो अफरोडमा हिँडेपछि सब बाइकको पटङ र पुटङ आवाज आउँछ क्या यो अफरोडमा हिँडिसकेपछि। के गर्नु, नहिँड्यो भने भएन, बाटो यस्तै छ आफ्नो गाउँठाउँको। त्यही हो, पटङ र पुटुङ गर्छ। यहाँतिर चाहिँ हल्का बिग्रिसकेको रहेछ बाटो, यस्तो ग्राभेल हालेको ठाउँमा त खोतालिसकेको छ। अब झन् मध्ये बर्खा अब सुरु भइरहेछ, झन् कस्तो हुने हो, कोही छैन यार गाउँघरमा, सब सुन्ने सान्ने। यस्तो मध्ये बर्खा पऱ्यो नि त, त्यही भएर सुन्ने सान्ने हो, सब आफ्नो खेतीपाती गर्नेतिर लाग्नु पर्यो। मुठी खाएर मुरी उब्जाउने भन्ने समय हो यो है। सो त्यही भएर सबैजना आफ्नो खेतबारीतिर गएको होला। देख्न सक्नुहुन्छ यहाँबाट पारीको दृश्यहरू खतरा दामी देखा होला होइन। उह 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 बाफरे बाफरे, उता त पानी पो परिरहेको रहेछ नि। लु जाऊ, पानी परेछ, म जाने फेरि त्यतैबाट हो नि त, यताबाट तल झरेर उतै त्यतैबाट जाने हो, पानी परिरहेको रहेछ होइन। नहराइहाल्छ कि उहाँ पुग्दाखेरि पानी हराइदिए त हुन्थ्यो। ओह बाक्लो परेछ पानी चाहिँ यार। बस बस हराउँदै हराउँदै गयो है पानी, उताबाट हराउँदै हराउँदै जानु पऱ्यो नि त यार। फेरि यताबाट पनि छिटाएर रहेछ पानी हो, सर्लक सर्लक पानी छिटाएर चाहिँ खै के हो के हो यार, हुन लागेको चाहिँ के होला कुन्नी। बर्खा मासको समय कुनै भर हुँदैन भन्छन् होइन। पानी छिटाइसकेको छ, पानी छिटायो पानी छिटायो, पानी पर्ला जस्तो छ। यहाँ चाहिँ खतरा चिप्ल्याएर छ गाई बाटो चाहिँ, अघिको भुस सुस हालेर उकालेर छ नि त गाडी। ओहो हामी यता छेउबाट जानुपर्ने हो, सब बिचैबाट हालिदिन्छु, छेउबाट अब उकाल्न चिप्लिहाल्छ गइहाल्छ नि यतिकोमा त, सरर लाएर केही छैन। ए भोलि हुस हालेर उकालेर छ नि त्यो अघिको मिनी ट्रक, त्यही हो। नत्र अलमोस्ट राम्रै छ बाटो, त्यही अलिअलि त यस्तो त भइहाल्छ जतिसुकै राम्रो ठाउँमा नि होइन। त्यही हो, त्यही हो गाइस, त्यही हो। कस्तो चिप्लो भएको मा फुट रेस्ट पनि यार। ल गोडै अडिँदैन त यार, पुरै हिलो लागेछ नि, चिप्लिरहेको कि गोडै नअडिने। ग्राभेल गरेर पुरै रोलर लगाइसकेको थियो बाटोमा यार। अहिले फेरि सबै त्यस्तो भइसक्यो ल, पानी परेर खोताल्यो नि त, सबै त्यस्तो राला र भाला भइसक्यो ढुङ्गाहरू। गर्मी गर्मी छ फेरि, तलतल आएपछि गर्मी छ। एकछिन रेस्ट गरौँ न, के छ र। चौतारी भने चौतारी भने यहाँ जोडी चौतारी छ, यहाँ देख्न सक्नुहुन्छ। यो बर त्यो पिपल होइन, बर पिपल त जोडी हो नि त। त्यो भएर एकछिन त यसो थकै मारी मारी जाने हो नि, के छ र होइन, पुगिहाल्छ नपुग्ने होइन। रातो माटो त जे होस् झरिसकेको छ अहिले। यहाँ गाइस यो यस्तो यहाँ लागेर यसरी नअडिने के, फुत्त फुत्त चिप्लो भयो के, हिलो लागेको छ नि त हिलो। चट्ट लगाएर जोडी चौतारी यानि कि बर र पिपलको चौतारीमा टक्क लगाएर एकछिन रेस्ट गरियो होइन। त्यसपछि हिँडिसकेको छु म, अब जानुपर्ने हुन्छ बिस्तारै। यता पारीबाट पानी सानी परेको थियो क्या, पानी परिरहेको थियो होइन, तर अहिले हराइसकेको छ। जे होस् राम्रै भयो होइन, अब चाहिँ पर्दैन होला सायद जस्तो मलाई लागिरहेछ। ल साथीहरू, अब यो टक्क लगाएर यो ऐना ओपन गर्नुपर्ने भयो। अब आइरहेको हुनसक्छ नि त, पछाडि पनि हेर्नु पर्यो। यो ऐना भनेको पछाडि हेर्नको लागि राखेको हो होइन, सो त्यही भएर मैले ओपन गरिसकेको छु। अब यति भएपछि पछाडिबाट के के आएको छ या छैन देखिन्छ सजिलो रे। अब त बाटो राम्रो आइसक्यो गाइज, अब के फरक पर्दैन होइन। अब माथि पनि त्यस्तो नराम्रो त होइन, तर पनि पानी पऱ्यो भने चाहिँ अलिकति झ्याउ हुन्छ भनेर हो। अब चाहिँ प्रायः बाटो सबै राम्रै छ, अब त्यस्तो हुँदैन। यहाँतिर भयो अहिले ए हे उहाँ सिधै माथि गुरुङ गाउँमा। ए अहिले फर्किनु ल, के जाउँ के जाउँ घरबाट अब काठमाडौँ जानु ल। अँ कहिले जानु तपाईँ? ल ल ल। अब चाहिँ बाटो सानो कुद्नुपर्ने हुन्छ हामी। यस्तो मजा बाटोमा त कुद्नै पर्यो नि। के छ कहाँ कहाँ काठमाडौँ जानु ल? हप्ता दिन जति भएको थियो? अँ हप्ता दिन जति भयो। ए ल। बाटो त सानो नै भइसक्यो नि यतातिर। हो खोला, यो खोलामा कति माछा आएको होला त, माछा टन्नै आएको होला होइन। यो फेरि ताँदी खोलाको चिसो ताँदी खोलाको माछा त फेरि एकदम स्वादिलो हुन्छ नि फेरि, आम्बो काइत्ता हुन्छ नि त काइत्ता। यतासम्म पिच गरिसकेको रहेछ ल। यतातिर चाहिँ कोही कोही ठाउँमा चाहिँ हिलो छ। यहाँ भर्खरै बनेको पुल हो यो पनि, चट्ट लगाएर। यहाँतिर चाहिँ बन्द रहेछ बाटो, हल्का हिलो भएको अवस्था यहाँतिर चाहिँ।
धान रोपेर यस्तो दामी भइसकेको छ नि, यो पुरै धान रोपिसकेर होइन, बबाल खतरा देख्छ नि यस्तो फाँट भएको ठाउँमा त यार। बबाली ल यहाँतिर पनि रोपाइँ हुँदो रहेछ फेरि, चट्ट लगाएर रोपाइँमा जान्न होला नानीहरू। यहाँतिर त एक लट पानी परिसकेको रहेछ, सबै रोडहरू भिजिसकेको छ होइन, एक लट पानी परिसकेको रहेछ। त्यस्तो त्यस्तो ठुलो चाहिँ परेको छ नि, त्यही सानो सानो होइन, त्यस्तै परिसकेको रहेछ। कस्तो तातो भएको त यार यहाँ त यार, आमा हप्प छ त। यहाँतिर फेरि पुरै तराईको भाइब्स हान्छ क्या, देख्न सक्नुहुन्छ। फाँट यता फाँट यता फाँट, बिचमा रोड ट्याक्क लगाएर पुरै, अनि तराईको भाइब्स हान्छ नि त यता त। गर्मी पनि सेम तराईको जस्तो। आमा पानी छिटायो, पानी पर्यो, पानी। क्यामेरामा पानी पर्यो हो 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 हो। कस्तो खतराको फाँट देखाएको छ भने यहाँबाट आमामामा दामी दामी। हैट पानी पर्यो नि त, पानी यार, पानी पर्यो यार, पानी परेर दिमाग खराब गरायो यार, भिडियो बनाउनु पाएन यार, के हो यार यार झुन्डे त मुखमा। दामी देख्छ नि यार, ठाउँै दामी छ अनि दामी देखिहाल्छ। खासै बढिया छैन खोला।
Thanks for watching my video. Don't forget to click the subscribe button for RCG Vlogs. Thanks for support.